ह्यान्डसम ह्यान्डसम त देख्यो, अब कतिको आँटिलो हुनुहुन्छ, आँटिलो हुनुभयो भने त बसिहालिन्छ नि, होइन?
हजुर, पक्कै पनि आँटिलो एउटा चाहिँ हिम्मत भएको सोल्टीहरू चाहिँ आउनुभयो भने बा युकेमै बसिन्छ कि भन्ने पनि छ है।
हजुर। बा कतै बसिहालिन्छ कि खोइ कहाँ हुनुहुन्छ सोल्टीहरू।
एकदमै कविता नै कविताले भरिएको, धेरै साहित्यले भरिएको, मायाका कुरा, पिरतीका कुरा, दुःख सुखका कुरा अनि प्रकृतिका कुरा, धेरै मुन्दुमका कुराहरू आउँछन्। यो एउटा एकदमै आत्मीय गीत सङ्गीतले भरिएको एउटा रिलेसनसिप हो।
संस्थाको कम्युनिटीको लागि के कन्ट्रिब्युट गर्न चाहन्छु भनेर कसैले भन्छ भने उसको चाहिँ मनबाट नै आफ्नो कम्युनिटीप्रतिको एउटा सम्मान, सद्भाव र होइन एउटा झुकाव हुनु जरुरी छ।
Bhim Magar Vlogs, exploring the world.
नमस्ते अनि सेवारो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज भने युकेको केन्टमा लिम्बू समुदायको महान फेस्टिभल सिसेक्पा तङ्नाम चाहिँ आज भव्यताको साथमा भइरहेको छ र यो फेस्टिभलमा विशेष गरी युकेमा आज म पहिलोचोटि भिजिट गरिरहेको छु र सिसेक्पा तङ्नाम चाहिँ कसरी मनाइन्छ र यो फेस्टिभलको विशेषता के रहेको छ त, यो सम्पूर्ण कुराहरूलाई चाहिँ म यो भ्लग मार्फत देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिसेक्पा तङ्नामको मेन प्रवेशद्वार भनौँ अथवा गेट चाहिँ यहाँ रहेको छ भने अब हामी सिसेक्पा तङ्नाम फेस्टिभल सेलिब्रेसनमा चाहिँ अगाडि बढ्न गइरहेका छौँ। साथीहरू, आजको सिसेक्पा तङ्नाममा चाहिँ मैले सोसियल मिडियामा चर्चित एउटा फुर्के लाउरे भनेर पनि भनेर चिनिनुहुन्छ होइन?
लाउरे।
एक किसिमले तपाईँ आफै एउटा आफ्नो प्रोफेसन बाहेक कन्टेन्ट क्रिएसनमा पनि व्यस्त हुनुहुन्छ होइन? यो सिसेक्पा तङ्नाम भन्नाले चाहिँ कस्तो खालको फेस्टिभल हो?
अब यो सिसेक्पा तङ्नाममा धेरैवटा चिज गरिन्छ। जस्तै अघि हामीले बिहान एउटा साकनापमा भनेको अनिकाल हटाउने भनेको एउटा के अरे फुडको सेलिब्रेसन हो होइन। अनि त्यसलाई नै आधारमा विशेष गरी खानाकै सेरोफेरोमा यो रहन्छ सिसेक्पा तङ्नाम।
खानापिना भन्नाले अब जस्तो यो कस्तो खालको, जस्तो एउटा कल्चरल हिसाबमा हेर्दाखेरि चाहिँ कसरी सेलिब्रेसन गरिन्छ सिसेक्पा तङ्नाम?
अब सिसेक्पा तङ्नाम यही हो, खाने हो, पिउने हो होइन। अब तागेरा निङमा फुमाङलाई धन्यवाद भन्ने हो खानाको लागि, सबै चिजको लागि। अनि त्यसपछि खाने, सेलिब्रेट गर्ने, बाँड्ने, त्यस्तै हो।
हजुर, अब यो सिसेक्पा तङ्नामको महत्त्व चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
सिसेक्पा तङ्नामको अब महत्त्व पहिला विगतको दिनहरूमा भव्य थियो, प्रकृतिसँग सबै जोडिएको थियो। धान अन्न फलेन भने गाउँघरमा भोकमारी चल्थ्यो। अहिले त अब त्यो बाध्यता त छैन, तैपनि हामीले त्यो नेचरसँगको रुटहरू हामीले बिर्सिनु हुँदैन। हामीले नेचरलाई सधैँ पनि पुज्नुपर्छ, किनकि नेचर छैन भने हामीले अब खानु पिउनु सक्दैनौँ। गर्दाखेरि यो नेचरसँगको लिङ्क अनि नेचरसँगको हाम्रो रिलेसनसिपलाई अझ क्लोज गराउने एउटा राम्रो एउटा प्रोग्राम हो भनौँ न।
हजुर, अब यहाँ सिसेक्पा तङ्नाममा चाहिँ हामीले के पनि देखिरहेका छौँ भने यहाँ धान नाच पनि नाचिराख्नु भएको छ होइन। त्यस्तै गरेर केलाङ पनि हामीले देख्यौँ, च्याब्रुङ नाच भनौँ होइन। खासमा यो धान नाचको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब धान नाच यसको नामबाटै थाहा हुन्छ, धान अनि नाच। अब पहिला पहिला चाहिँ धानलाई सुकाइसकेपछि त्यसलाई मार्दाखेरि त्यहाँमाथि उभिएर चाहिँ नाच्ने गरिन्थ्यो अरे। तर त्यसो गर्दा धान पनि माडिने अनि गीत पनि गाउने, नाचिने पनि सबै कुरा हुने। तर अहिले त्यो स्थिति छैन। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ त्यो परिवर्तन हुँदै अलिकति मोडिफाई हुँदै गएर विशेष गरी यो तरुनी अनि तन्नेरी यदि साइनो लाग्दैन भने उहाँहरूले हात समातेर पहिला साइनो केलाएर त्यसको आफ्नो विधि छ, त्यो गरेर चाहिँ एकदमै टु एन्ड फ्रो एउटा लामो क्रमबद्ध रूपमा एउटा लामो एकदमै आर्टिस्टिक, एकदमै कविता नै कविताले भरिएको, धेरै साहित्यले भरिएको, मायाका कुरा, पिरतीका कुरा, दुःख सुखका कुरा अनि प्रकृतिका कुरा, धेरै मुन्दुमका कुराहरू आउँछन्। यो एउटा एकदमै आत्मीय गीत सङ्गीतले भरिएको एउटा रिलेसनसिप हो। हुन्छ।
एकदमै राम्रो। अन्त्यमा तपाईँको परिचय दिनुहोस् त।
मेरो परिचय नरेश तुम्बाहाङ्फे, मेरो मेरिङदेन नाल्बु 6 ताप्लेजुङ, म त्यहीँ हुर्किएको, त्यहीँ बढेको, एसएलसी त्यहीँ गरेको। त्यसपछि काठमाडौँ 2 वर्ष +2 पढेर युके आएर 18 वर्षसम्म क्विन्स गोर्खा सिग्नल्समा कार्यरत छु।
Thank you so much.
धन्यवाद, धन्यवाद।
समुदायले चाहिँ आफ्नो एउटा सांस्कृतिक एउटा कल्चरल नाच च्याब्रुङ नाच केलाङ यहाँ नाचिराख्नु भएको छ। आजको सिसेक्पा तङ्नाममा चाहिँ एकजना लिम्बू युवा चाहिँ मसँग हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् त।
हजुर, मेरो नाम चाहिँ मिलन लिम्बू हो।
हजुर हजुर।
हजुर, कोल्चेश्वरबाट।
अहिले ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ कि च्याब्रुङ नाच नाचिराख्नु भएको छ।
हजुर।
यो च्याब्रुङ नाच चाहिँ लिम्बू कम्युनिटीको कस्तो खालको नाच हो?
हजुर, च्याब्रुङ नाच हो, अनि हामीले भन्दाखेरि केलाङ पनि भन्छौँ होइन।
केलाङ
हजुर हजुर। यो चाहिँ अब तपाईँको शुभ त्यो विवाहको बेला गर्ने आशीर्वाद दिने त्यस्तोहरूदेखि लिएर त्यो घरको उद्घाटनहरूको लागि त्यस्तोहरूको लागि धेरै जस्तो प्रयोग नाच्ने गरिन्छ।
भन्नाले शुभ कार्यमा चाहिँ प्रयोग गरिन्छ है।
हजुर, शुभ कार्य, हजुर, शुभ कार्यहरूमा। हजुर
यो नाचमा चाहिँ को कोले चाहिँ नाच्न मिल्छ? एउटा जस्तो हामीले अहिले देखिरहेछौँ कि महिला पुरुष होइन, एकअर्कामा चाहिँ डिफ्रेन्ट राखेर स्टेप बाई स्टेप यसरी चाहिँ नाचिराख्नु भएको छ।
हजुर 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 हजुर
यो नाचको अलिकति विशेषता भनिदिनु न।
हजुर। यो अब नचाहि त अब महिला पुरुष गर्दा पनि हुन्छ, पुरुष पुरुषहरू पनि नाच्छन् होइन। त्यो अब नाच अनुसार यो नाचमा चाहिँ अब तपाईँको धेरै जस्तो नाच्ने चाहिँ हाम्रो यो जनावर पशु पन्छीहरूको मिमिक्री गरेर नाच्ने उ त्यो हो।
हजुर
हजुर, अनि त्यही अनुसार स्टेपहरू त्योहरू धेरै विभिन्न हुन्छ होइन।
हजुर
त्यसमा अब कति कुराहरू चाहिँ अब छोरा फटा नाचहरू छ भने छोरा मान्छेहरू पनि नाच्छन्, मात्रै गरेर पनि नाच्छ, त्यस्तोहरू फाल्टै फाल्टैहरू त्यसरी नै हुन्छ। हजुर।
हजुर।
हाम्रो रुक्सना छोरी,
खास खास यताबाट चाहिँ खिच्ने होला कि जस्तो। दिदी यता आउनु त, त्यो उल्टो भएछ फोटो खिचाइ। दिदी
रुक्सना मान्छे सानै भए पनि गीत सङ्गीतमा उसको ठुलो योगदान छ।
उताबाट होइन, यताबाट रहेछ फोटो खिच्ने, उताबाट खिचेर अहिले।
पक्कै पनि तपाईँ हामीले यो कुरालाई महसुस गर्नैपर्छ एकदम।
साथीहरू, युकेको सिसेक्पा तङ्नामको लागि चाहिँ नेपालबाट आउनुभएको छ स्पेसल गेस्टको रूपमा उहाँ हुनुहुन्छ दिपा सुहाङजी। यहाँलाई स्वागत छ मेरो भिडियोमा।
Thank you so much.
हजुर, अब तपाईँ एउटा गायिका पनि हुनुहुन्छ, एउटा लिम्बू भाषाको पनि, त्यस्तै गरी नेपाली भाषाको पनि होइन, एउटा साङ्गीतिक हिसाबमै चाहिँ तपाईँ युके आउनुभएको छ।
हजुर हजुर हजुर,
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो भइरहेछ। म चाहिँ हिजो मात्रै आएको हो होइन, अब अरू चाहिँ कस्तो छ भन्नलाई चाहिँ अझै धेरै बसेर यसो हेर्न बाँकी छ।
हजुर
हिजो मात्रै आइरहेको छु, तर पनि रमाइलो लागिरहेछ मलाई चाहिँ युके।
हजुर। तपाईँ एउटा भर्खरको युवती हुनुहुन्छ होइन, एउटा लिम्बू कल्चर, एउटा लिम्बू फेस्टिभलमा चाहिँ तपाईँ उपस्थित हुनुभएको छ। यो सिसेक्पा तङ्नाम भन्नाले चाहिँ कस्तो खालको फेस्टिभल हो?
सिसेक्पा तङ्नाम भनेको चाहिँ लिम्बूहरूले उधौली उभौलीको रूपमा पनि मनाउनुहुन्छ। सिसेक्पा अहिले साउन 1 गते भनेर हाम्रो नेपालमा चाहिँ प्रायः जसो साउन 1 गते मनाउनुहुन्छ। यो चाहिँ फलफुल पाकेपछि अनिकाललाई खेदाउने के भन्छ त्यो पुरानो, त्यस्तो धेरै मलाई त थाहा छैन, तर पनि बालीनाली।
एउटा बालीनाली चाहिँ पाकिसकेपछि एउटा घरमा भित्र आएर चाहिँ सेलिब्रेसन गर्ने हो।
हजुर हजुर, एकदमै। हजुर हजुर, एकदमै अनिकाललाई चाहिँ खेदाउने अरे क्या त्यो दिनदेखि चाहिँ 1 गतेदेखि।
हजुर।
तर हाम्रो नेपालमा चाहिँ प्रायः 1 गते मनाउनुहुन्छ, तर युकेमा चाहिँ अब यसरी नै समय मिलाएर आज जुलाई 11 होइन त, जुलाई 11 को दिन मनाउँदै हुनुहुन्छ।
अब
खुसी लागेको छ मलाई चाहिँ एकदमै रमाइलो।
हजुर, अब मैले बुझेअनुसार त एउटा सिसेक्पा तङ्नाममा चाहिँ अब तपाईँ जस्तै राम्री राम्री युवतीहरूलाई चाहिँ होइन एउटा भगाउने पनि चलन थियो अरे होइन। आज चाहिँ तपाईँले सोल्टीहरू कतिको राम्रो देख्नुभयो त आजको यो प्रोग्राममा?
हजुर हजुर, हेर्दैछु सोल्टीहरू, ह्यान्डसम ह्यान्डसम सोल्टीहरू, युकेको सोल्टीहरू।
राम्रो सोल्टी भेटाउनु भयो भने युकेमै बस्ने चाहना छ कि?
आँट चाहिँ हेर्नुपर्छ है, तर ह्यान्डसम ह्यान्डसम चाहिँ देख्यो। अब कतिको आँटिलो हुनुहुन्छ, आँटिलो हुनुभयो भने त बसिहालिन्छ नि होइन।
हजुर, पक्कै पनि आँटिलो एउटा चाहिँ हिम्मत भएको सोल्टीहरू चाहिँ आउनुभयो भने बा युकेमै बसिन्छ कि भन्ने पनि छ है।
पऱ्यो हजुर, बा कतै बसिहालिन्छ कि खोइ कहाँ हुनुहुन्छ सोल्टीहरू।
हजुर हजुर। ल है, सोल्टीहरूले यसो हेरिदिनु पऱ्यो कहाँ हुनुहुन्छ। दिपा सुहाङजी चाहिँ नेपालबाट आइराख्नु भएको छ होइन।
एकदमै
अब अन्त्यमा तपाईँको आफ्नै गीत चाहिँ गुनगुनाइदिनुहोस् न है।
हुन्छ। थोरै यो चाहिँ चासोको गीत थियो, धेरैले सुन्नु भएको छैन होला, युट्युबमा गएर सुनिदिनु होला, चासो फिर्दा सर्च गरेर हेर्न सक्नुहुन्छ। एक लाइन गाइन्छु है।
हुन्छ।
एक वर्षपछि चासोकै आएको लिम्बुनी राम्री शिर फुलै लाको, लिम्बुनी राम्री शिर फुलै लाको, एक वर्षपछि चासोकै फिर्दा लिम्बू त राम्रो च्याब्रुङै भिर्दा। Thank you.
Thank you so much. एकदमै मिठो रहेछ स्वर पनि है।
Thank you so much.
अब तपाईँको यो फर्दर कार्यक्रमको लागि चाहिँ तपाईँलाई शुभकामना छ।
हस्, thank you, thank you so much.
Thank you so much. आजको सिसेक्पा तङ्नाममा चाहिँ यहाँ हामीले देखिरहेका छौँ, हात समाएर एकअर्कामा हातेमालो गरेर चाहिँ सिसेक्पा तङ्नाममा चाहिँ धान नाच, लिम्बू समुदायमा एकदमै प्रचलित धान नाच चाहिँ नाचिराख्नु भएको छ। आजको कार्यक्रमको सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्छ तपाईँहरूलाई?
हामीलाई चाहिँ अब सबै नै राम्रो लाग्छ, स्पेसली हाम्रो सब प्रोग्रामहरू होइन, केलाङ यालाङ, अब हाम्रो जति पनि लिम्बूहरूको पहिचान झल्काउने प्रोग्रामहरू चाहिँ एकदमै राम्रो लाग्छ,
हजुर, धान नाच्नु रमाइलो लाग्छ?
एकदम रमाइलो लाग्छ। तर हामीलाई चाहिँ अलिक आउँदैन, तर हामी लिपसिङ दिनु सक्छौँ।
अब हजुर साथीहरू, आज एकदमै धेरै ठुलो भिडभाड देखिरहेको छु आजको यो सिसेक्पा फेस्टिभलमा चाहिँ। र आजको कार्यक्रम भइरहेको स्थान युकेको केन्टमा पर्दछ भने यो सबै एरिया चाहिँ किराँत याक्थुम चुम्लुङको चाहिँ आफ्नै जग्गा रहेको छ। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते यहाँलाई भीम मगर ब्लकको सञ्जालमा म लीला सेलिङ माबो, किराँत याक्थुङ चुम्लुङ युकेको पूर्व अध्यक्ष लगायत हाम्रो ग्रेटर अस्मो शाखाको संस्थापक अध्यक्ष पनि, किराँत याक्थुङ चुम्लुङ महिला कमिटी थामेम दिनाको संस्थापक अध्यक्ष, साथै हाल चाहिँ म ग्रेटर अस्मो नेपाली कम्युनिटीको अध्यक्ष, ऐतिहासिक पहिलो महिला अध्यक्षको रूपमा काम गरिरहेको छु।
हेर्ने हो भने तपाईँ एकजना महिला भए पनि धेरै सङ्घ संस्थामा चाहिँ आबद्ध भएर धेरै जिम्मेवारीहरू चाहिँ निभाइसक्नु भएको रहेछ होइन?
हजुर।
अब यो युकेमा चाहिँ आजको यो सिसेक्पा तङ्नाममा चाहिँ म पहिलोचोटि आएँ होइन।
ए हजुर, ए
यहाँ मैले नेपालमै जस्तो एउटा मैले गोर्खा कपमा नेपाली मेलामा यस्तो देख्थेँ भने आज यहाँ लिम्बूहरूको विशेष सांस्कृतिक कार्यक्रममा पनि यस्तै धेरै नै मान्छेहरू देखेँ मैले होइन।
हजुर हजुर।
यो कहिलेबाट चाहिँ यसरी यो कार्यक्रम मनाउन सुरु गरियो युकेमा चाहिँ?
युके धन्यवाद प्रश्नको लागि। हामी बेलायतमा रहेर पनि, हाम्रो देशभन्दा बाहिर रहेर पनि हाम्रो भाषा, संस्कार, संस्कृतिलाई प्रिजर्भ गर्ने तथा हाम्रो आगामी भावी सन्ततिलाई हस्तान्तरण गर्नुको निम्ति चाहिँ यसरी गर्ने चलन बसेको हो। यो 2004 सालमा स्थापना भएको किराँत याक्थुङ चुम्लुङ युके। अनि यो सिक्सेपा तङ्नाम यो कार्यक्रम गरेको पनि स्थापना कालदेखि नै यसरी हामी वार्षिक गर्दै आउँदै थियौँ। तर अलिकति पहिले चाहिँ थोरै मान्छे हुन्थ्यो अनि अलिक सानै तरिकाले हुन्थ्यो, सानो फिल्डमा हुन्थ्यो।
हजुर।
अहिले त हाम्रो 33 एकर्स हाम्रो आफ्नै ल्यान्ड छ, यो हाम्रै प्राइभेट ल्यान्ड हो होइन। आफ्नै ल्यान्डमा पहिले हामी हायर गरेर ग्रेट चाटमा मनाउँथ्यौँ अनि फेल्ताममा मनाउँथ्यौँ भने अहिले चाहिँ हामी यो तेस्रो चौथो भयो, हामी 16 सालदेखि यता चाहिँ हामी आफ्नै प्राङ्गणमा मनाउँदै आएको छौँ। अनि यो यसको मतलब चाहिँ के छ भने हाम्रो साउने सङ्क्रान्ति सिसेक्पा तङ्नाम चाहिँ लिम्बू भाषामा भयो, नेपाली भाषामा चाहिँ साउने सङ्क्रान्ति हो।
हजुर।
यो मनाउनुको मतलब चाहिँ एउटा हाम्रो पृष्ठ आफ्नै पृथक इतिहास छ, माटो, प्रकृति। अब हामी लिम्बूहरू चाहिँ प्रकृति पूजक हो, हामी एउटा आदिवासी जनजाति पाटो भएर होइन। अनि वर्षभरि अस्ति हाम्रो महाबर्खामा सबै कमाइ गरिन्छ नि त, धान रोप्नु सक्यो, मकै बाँच्नु काम बारिसकेपछि चाहिँ आज चाहिँ थाक्यो, हामी पसिना झरी रुजेको ज्यानहरू दुख्यो भनेर चाहिँ रोपाइँहरू सबै सकेपछि सबैले यसरी नुहाउने, सरसफाइ गर्ने अनि भोज भते जस्तो मासुहरू काट्ने, अब गाउँघरमा त त्यस्तो थियो नि त।
हजुर।
त्यसबाट चाहिँ अब रुजेको झरीबाट आजदेखि चाहिँ हाम्रो शरीरहरू थाकेको सबै बगाएर लैजाओस् है, हाम्रो कमाइहरू लगाइसक्यौँ भन्नेको मतलबमा चाहिँ हामी मनाउने गर्छौँ यो पर्वलाई।
हजुर, हामीले हेर्ने हो भने अहिले त एकदम भव्यताको साथमा चाहिँ कार्यक्रम भइरहेको छ होइन। अब तपाईँ एउटा पूर्व उपाध्यक्ष तथा विभिन्न सङ्घ संस्थामा हिँडिराख्नु भएको हिसाबमा चाहिँ अब आउने नेक्स्ट जेनेरेसनहरू, नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अलिक गहन प्रश्न सोध्नुभयो, मैले एकदम चिन्ता गरिरहेको समस्याको प्रश्न पनि यहाँले सोध्नुभयो। यो अहिलेसम्म त हामी गरिरहेको छौँ, सजिलो छैन, तापनि हाम्रो आउने जेनेरेसनका मुनि हाम्रो छोराछोरी नाति नातिनीहरूले चाहिँ राम्रो गरी आउनुहोस्, एकदम जसो गरेर समय मिलाएर अलिकति ध्यान दिइदिनुहोस्। र किनभने भाषा मरे हाम्रो जाति मर्छ, जाति मरे संस्कार संस्कृति र जिन्दगी मर्छ भन्ने भनाइ छ। त्यसैले किनभने तपाईँको पहिचान, अस्तित्व, तपाईँको आइडेन्टिटी त यसैबाट मात्रै जोडेर आउँछ नि त। अब लिम्बू, याक्थुङ लिम्बू भन्नु बित्तिकै तपाईँ को हो भन्दा, त्यसैले हाम्रो नानीहरू, हाम्रो छोराछोरी, नातिनी नातिनाहरू जसरी पनि यसमा सहभागी आउनुहोस्, समय मिलाउनुहोस् र हामी बितेर गए पनि यहाँहरूले चाहिँ एकदम उत्साहको साथ सहभागी भएर हाम्रो भाषा संस्कारलाई मर्न नदेऊ, जोगाउँ भन्न चाहन्छु। धन्यवाद।
आजको हाम्रो ग्रुप चाहिँ सबैजना यहाँ यसो खाजा खानुको लागि सबैजना बसिरहेका छौँ। ल ल, अलिअलि यता यता त। यो सिसेक्पा तङ्नाम फेस्टिभलको महत्त्व चाहिँ के रहेको छ?
महत्त्व चाहिँ तपाईँको हाम्रो एउटा चल्दै आइरहेको रीतिरिवाजहरू पहिरनदेखि लिएर हाम्रो अब जुन छन् अब ढोल बजाउनुदेखि लिएर तपाईँको जसरी भए पनि सबैजना नभेटेको मान्छेहरू भेटेर पनि आफन्तदेखि लिएर चिने जानेको गाउँठाउँकोदेखि लिएर एउटा चिने पर्ची पनि अनि एउटा भेटघाट पनि र एउटा कल्चर र हाम्रो सबै रीतिरिवाजहरू जोगाउने एउटा तपाईँको
एउटा थलोको रूपमा लिन सकियो।
एउटा थलो भन्दाखेरि पनि यो महत्त्वपूर्ण एउटा थलो पनि हो र महत्त्वपूर्ण आज दिन पनि हो। धेरै धेरै त मलाई थाहा छैन मजाले, तर त्यो चाहिँ हो, त्यसरी बुझेको छु।
हजुर हजुर, यो फेस्टिभलको मलाई दुईवटा विशेषता भन्दिनँ, दुईवटा हामीले यो फेस्टिभलमा चाहिँ के के गरेर सेलिब्रेसन गरिन्छ, कुनै दुईवटा कुरा भन्दैन न।
बुझ्दाखेरि एउटा च्याब्रुङ नाचेर अनि एउटा हाम्रो पहिरन लगाएर हाम्रो अब लिम्बू जातिलाई चिनाउने पहिरन अनि र हाम्रो च्याब्रुङ नाचेर।
हस्, thank you so much. सिसेक्पा तङ्नामको दिन चाहिँ तपाईँहरू यसरी लिम्बू एउटा कल्चरल गरगहनामा चाहिँ झपक्कै बलेर आउनु भएको छ है। अब हेर्दाखेरि पनि अलिकति धेरै नै सुनहरू लगाइराख्नु भएको छ।
हजुर हजुर।
विशेष गरी उहाँ दिदीले चाहिँ एकदमै ठुलो शिरफुल लगाइराख्नु भएको छ। यो गरगहनाको बारेमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो लिम्बू भाषाबाट चाहिँ साम्याङफुङ भन्छ, अब पर्वते भाषाबाट भन्ने भने शिरफुल भन्छ होइन। यो विशेष हाम्रो सिलामसागमा हाम्रो लिम्बू जातिको चाहिँ यो सिलामसागमा चाहिँ एकदम राम्रो हुन्छ अरे क्या।
हजुर
अब जे होस् हाम्रो पुर्खौली बाउ आमा बाजे जुजूले ल्याएको।
हजुर,
अनि यो शिरबन्दी भइहाल्यो। अनि यो चेप्टे सुन नेसे भन्छ लिम्बू भाषाबाट,
अलि यता घुमाइदिनु त।
हजुर हजुर, यो चाहिँ नेसे
ए
यो नेसे भन्छ।
नेसे उयोबाट चाहिँ
हजुर
अनि यो अब मेरो देखाउन होइन, यो ढुङ्ग्री भन्छ, यो मुन्द्री भन्छ।
हजुर हजुर, हो बुलाकी।
अब बुलाकी चाहिँ पर्वते भाषाबाट भन्छ।
बुलाकी बुलाकी भन्छ।
अब हाम्रो लिम्बू भाषाबाटै हो भने चाहिँ मुन्द्री ढुङ्ग्री।
हजुर हजुर
अनि यो कण्ठा भइहाल्यो, यो हजुर यो चन्द्रहार भयो।
हजुर। अब आजको हजुर यति यो चन्द्रहार भयो,
हजुर यो चाहिँ अब छोलाने चुरा भन्छ, छोलाने चुरा भन्छ।
छोलाने चुरा। हजुर, प्राय सबै एउटा नेपालको मूलवासीहरूले चाहिँ यो लाउनु भएको मैले देखेँ।
अब हाम्रो हजुर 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 हजुर।
नाम चाहिँ अलिकति फरक फरक रहेछ होइन। अब आजको सिसेक्पा तङ्नामको बारेमा भनिदिनु न, यो चाहिँ कस्तो खालको फेस्टिभल हो?
अब यो आजको सिसेक्पा तङ्नाम भनेको हाम्रो लिम्बू जातिको अब एउटा चाडपर्व जस्तै, अब त्यस्तै अब भेला हुने, अब कहाँ कहाँको साथीभाइ आफ्नो मान्छे छरछिमेकी सबै इष्टमित्र भेट हुने रमाउने दिन हो आज।
हजुर हजुर, सांस्कृतिक हिसाबमा हेर्दा चाहिँ यहाँ के के गरिन्छ?
हामी त्यसरी यहाँ अब अहिले धान नाच हुन्छ, ढोल नाच हुन्छ, अब सबै कुरा हुन्छ। आफूले अब गीत गाउनु सकियो, अब आफूलाई केही शोक पालमहरू गाउने इच्छा छ भने गाउनु सकियो।
हजुर, यस्तै कार्यक्रममै होला होइन? पहिला पहिला चाहिँ एउटा नाचेर अथवा चाहिँ गाएर अथवा तानेर बिहे गर्ने जुन प्रचलन थियो नि पहिला पहिला, त्यो चाहिँ यही सिसेक्पा अथवा चाहिँ चासोक यस्तैमा होला है?
हजुर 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 हो। यस्तै हजुर यस्तै मेलामा अब यस्तो वर्ष दिने मेलातिर अब त्यस्तै पहिले पहिले चाहिँ अब मेलाहरू लाग्थ्यो नि त, मेला जान्थ्यो हाम्रो दिदी फुपू आमाहरू, अब त्यसरी नै अब बिहा गर्नुहुन्थ्यो।
हजुर। तपाईँले त्यस्तो देख्नुभयो सानोमा?
मैले देखेँ, किनभने अब यसो अब फुपूहरू अब दिदीहरूसँग अब म त सानै बच्चै थिएँ, उहाँहरूलाई पछ्याउँदै जान्थेँ।
कस्तो के थियो अलिकति भनिदिनु त। हजुर
अनि धान नाच्नुहुन्थ्यो रातभरि, मन पर्यो भने जानुहुन्थ्यो उता उतै। अब मन परापर के अरे राजी बाजी के गर्छस् काजी भने जस्तो मन पर्यो भने लाने जाने हो, त्यस्तो थियो।
भनेपछि मेला भर्न हिँडेको छोरी नफर्किनु पनि सक्थ्यो त्यो बेलामा, होइन?
हजुर सक्थ्यो सक्थ्यो, त्यस्तो थियो। त्यस्तो थियो।
उतै उतै चाहिँ घरबार गर्नु पनि सक्नुहुन्थ्यो।
त्यो पनि स्टेप स्टेप हुन्थ्यो। अब हामीभन्दा अलिक माथिल्लो दुई स्टेप माथिको दिदी फुपूहरूको त्यस्तो थियो।
हजुर।
अनि अझै अब हाम्रो बुवा आमाहरूको पालोमा त अब केटाले मन परायो केटी तानेर लाने, गटङटङ खतङतङ त्यसरी तानेर लाने।
हजुर, खतम।
मेरै आमालाई तानेर राखेको अरे पहिले।
ओहो,
पाहुना आयो अथवा मेलामा होइन, अब बेबटुलोमा अब भेट भयो, धान नाच्यो, केटाले मन पऱ्यो केटी तानेर लग्यो।
हो,
केटीले मन परोस् नपरोस् तानेर लगेपछि बस्नै पर्ने अरे हाम्रो लिम्बू जातिको चाहिँ है।
हो,
हाम्रो मम्मीहरूको चाहिँ जे होस् त्यस्तो थियो।
हजुर। अब अहिले त त्यो कल्चर छैन।
अब अहिले त त्यस्तो, अब अहिले त छैन।
हजुर। विशेष गरी नेपाली परिकार चाहिँ यसरी तामाको भाँडामा राखेर चाहिँ यहाँ बिक्री वितरण भइरहेको छ। सबैजना व्यस्त हुनुहुन्छ। लिम्बू फुडहरू हो यो।
लिम्बू फुड हो, एकदम लिम्बू टक्क लिम्बुनीहरू पनि यहीँ छौँ, धान नाच्नु कोही इच्छुक हुनुहुन्छ भने।
हजुर, सम्पर्कमा आउनुहोस् होइन। आज हामी अब सिसेक्पा तङ्नाममा छौँ होइन।
र म उहाँहरूलाई सर्टिफिकेट प्रदान किराँत याक्थुङ चुम्लुङ युकेले वर्षेनी
हामीले नेपालमा चाहिँ प्राय चासोक तङ्नाम भन्ने सुनेका थियौँ, तर
हजुर
यसरी अन्डर 10 इयर्सका मेल र फिमेल एक एकजना बेस्ट
युकेमा चाहिँ चासोक चाहिँ त्यति सुन्दैनौँ, सिसेक्पा चाहिँ बढी सुन्छौँ होइन।
हजुर।
लिम्बू कल्चरल आउने
खास के हो यो?
यो चासोक तङ्नाम चाहिँ हाम्रो अन्न पानी पाक्दै गर्दाखेरिको
नानीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान स्वरूप अथवा उहाँहरूलाई एक प्रकारको इन्करेजमेन्ट,
हजुर
मनाउने चाडलाई चासोक तङ्नाम भन्छौँ।
उत्प्रेरणा दिनको लागि हामीले हरेक वर्ष सर्टिफिकेट प्रदान गरेका छौँ।
सिसेक्पा तङ्नाम चाहिँ अन्न पानी पाकिसकिसकेपछि त्यसलाई थन्काउने क्रममा चाहिँ हामी सिसेक्पा तङ्नाम भन्छौँ।
र यसपालि पनि child 10 years
हजुर
यो मौसममा प्रायः जसो पाकिसके बालीलाई हामी थन्काउने समय हो हाम्रो, अनि यसको महोत्सव मान्छौँ हामी।
under male best cultural एटायरमा जित्न सफल हुनुभएका सानो नानी हुनुहुन्छ
हजुर। भनेपछि अब लिम्बू परम्परा र संस्कारले हेर्ने हो भने पनि प्राकृतिक पूजा अथवा भनौँ न भूमि पूजा, यो बालीनाली यो सँगै एकदमै रिलेटेड छ है।
सेमी पाहिम मेडिस्टोनबाट। सेमी पाहिम मेडिस्टोन, उहाँको ड्याड चाहिँ चन्द्र पाहिम हुनुहुन्छ।
यो त एकदम रिलेटेड छ हाम्रो चाडपर्व चाहिँ हाम्रो बाली नालीमै एकदम प्रकृति सम्बन्धी नै रिलेटेड छ।
सानो नानी यी हुनुहुन्छ भने कृपया मम्मी ड्याडीले एकैछिन यो स्टेजमा ल्याउँदुनु भयो भने उहाँलाई हामी किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट बेस्ट चाइल्ड कल्चरल एटायरको यो प्रशंसा पत्र उहाँलाई हामी प्रदान गर्नेछौँ।
हजुर। अब हामी एउटा प्राकृतिक पूजक, एउटा धरतीलाई चाहिँ पुज्ने होइन मान्छे आज युकेमा आएर चाहिँ अलिकति डिफ्रेन्ट तरिकामा चाहिँ कार्यक्रम मनाइरहेका छौँ होइन। भोलिको पुस्ताहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
सेमी पाहिम, उहाँ चाहिँ चन्द्र पाहिमको छोरा हुनुहुन्छ।
हामीले अब हाम्रो प्रोग्रामलाई यसरी नै सक्रिय रूपमा नयाँ नयाँ भर्जनमा हामीले परिमार्जन गर्दै लगियो भने यो programme चाहिँ यो महोत्सवलाई हामीले दोस्रो पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीलाई गाह्रो पर्दैन।
उहाँले चाहिँ यो वर्षको best cultural attire for children male तर्फबाट चाहिँ उहाँले जित्न सफल हुनुभएको छ।
हजुर।
हामीले जुन प्रत्यक्ष रूपमा अहिले गर्दै आएका छौँ यिनै कुराहरूलाई हाम्रो नेक्स्ट पुस्ताले पनि देख्दै अनुभव गर्दै गएका छन् र अहिले हामीसँग यो प्रोग्राममा हेर्नुहुन्छ भने धेरै हाम्रा दोस्रो पुस्ताका सन्तान सन्ततिहरू यहाँनिर उपस्थित हुनुहुन्छ।
सेमी पाहिम मेरी स्टोन, उहाँ चाहिँ चन्द्र पाहिमको छोरा हुनुहुन्छ। आउँदै हुनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यस्तै फिमेल तर्फबाट child 10 years under best cultural एटायरमा चाइल्ड
उहाँहरूले आभास गर्दै लैजानुहुन्छ र भोलि हाम्रो अब्सेन्समा पनि यो प्रोग्राम यसरी नै सक्रिय भएर जानेछ भन्ने हामीलाई आशा छ।
ल, अन्त्यमा तपाईँको परिचय दिनुहोस् न।
10 इयर्स अन्डर मेलमा विजय प्राप्त गर्ने सेमी पाहिम मेडिस्टोन, ड्याड हाम्रो चन्द्र पाहिमको छोरा हुनुहुन्छ।
मेरो नाम शैलेन्द्र नाल्बो हो। म यहाँको सङ्घ संस्थामा एक्टिभ रोलमा नभए पनि म इन्डाइरेक्ट तरिकाले सङ्घ संस्थाले सपोर्ट गरिरहने गर्छु र म नेपालमा हो भने कलाकारहरूप्रति एकदमै मेरो एउटा सम्बन्धहरू छन्।
मम्मी ड्याडी हुनुहुन्छ भने नानीलाई पनि लिएर आउनुहोला। उहाँले चाइल्ड 10 इयर्स अन्डरको cultural attire best cultural attire जित्न सफल हुनुभएको छ।
कलाकारको एउटा अभिभावक बन्न खोजिरहेको छु। मैले सिनेमाहरू बनाएको छु, म एउटा निर्माता छु र नेपालमा चलचित्रकर्मी सङ्घ नेपालको उपाध्यक्ष पनि छु र म जे चलचित्र यो कलाकारिता क्षेत्रमा चाहिँ म केही सपोर्ट गरौँ भनेर लागि परेको एउटा व्यक्ति पर्छु म।
आउँदै हुनुहुन्छ? ल, उहाँहरू जानुभयो भने हामी शाखा अध्यक्षहरूलाई पोस्ट गरेर पठाइदिनेछौँ। यस पछाडि हाम्रो
साथीहरू, आजको यहाँ सिसेक्पा तङ्नाममा चाहिँ मैले भर्खरको युवा लिम्बू भाइहरूलाई भेटेको छु। भाइहरू, तपाईँहरू युकेमै जन्मिनु भएको कि नेपालबाट आउनुभएको?
म त नेपालमा।
नेपालबाट।
म पनि नेपालमै जन्मेको।
नेपालबाटै है?
म मेस्टोनमा जन्मेको, युकेमा।
हजुर, युकेमै जन्मिनु भएको हो।
हजुर।
कस्तो लाग्छ तपाईँलाई यो, जस्तो तपाईँ हाम्रो एउटा भनौँ न लिम्बूको एउटा विशेष फेस्टिभल हो आजको दिन होइन, यो सिसेक्पा तङ्नाममा चाहिँ यसरी आइरहँदा तपाईँ युकेमै जन्मिनु भएको हिसाबमा कस्तो लाग्छ?
अवश्य रमाइलो लाग्छ। So, it's Speak English. Yeah, it's good to see the culture. It's good to see the culture.
तपाईँलाई नेपाली कति थोरै मात्रै आउँछ?
होइन, आउँछ, आउँछ, अलि अलि आउँछ।
अलि धेरै आउँछ?
हजुर।
ए, कस्तो लाग्छ तपाईँलाई, नेपाल राम्रो लाग्छ कि युके राम्रो लाग्छ?
दुइटै राम्रो लाग्छ।
हो?
हजुर, म जानु मन लागेको छ नेपाल फेरि।
नेपाल जानु मन लागेको छ है?
हजुर।
तपाईँहरू दुईजनै अब युकेमै हुर्किराख्नु भएको छ होइन?
हजुर।
तपाईँहरू कति वर्षको हुँदा युके आउनुभएको?
5।
5 वर्ष।
हजुर।
तपाईँ?
2 वर्षमा।
2 वर्ष।
हजुर।
2 वर्षमा 5 वर्षमा आए तापनि तपाईँहरू अब नेपाली यति राम्ररी बोलिराख्नु भएको रहेछ है, एकदमै यो राम्रो कुरा, खुसीको कुरा। तपाईँहरूलाई, हजुर, तपाईँहरूलाई के घरमा चाहिँ नेपालीमै बोलेर सिकाउनु?
जहिले जस्ट नेपालीमा बोल्न बस्नु।
म पनि बोजू पनि हामीसँग बस्नुहुन्थ्यो सानो हुँदा।
हजुर।
अनि खुब नेपाली बोल्थेँ बोजूसँग।
अब तपाईँहरू युकेमै पढ्नुभयो होइन, यहाँको भाषै नै तपाईँहरूको मेन भाषा भयो, तपाईँहरूलाई नेपाली भाषा चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
इम्पोर्टेन्ट हो, जस्ट कल्चर किप गर्न, जस्ट लाइक हाम्रो लाइक चिल्ड्रेनहरूको लागि पनि जस्ट किप गर्न। We try our best.
हजुर।
त्यही हो, सेम, एक्ज्याक्टली।
हजुर।
I agree. I agree.
कहिले कहिले तपाईँहरू नेपाल जानुहुन्छ?
यङ हुँदा चाहिँ जहिले एभ्री इयर जान्थेँ, तर अब जस्ट मोर बिजी, युनिमा छु, अब जस्ट मोर बिजी हो, अब मोर डिफिकल्ट हो नेपाल जान। Less often now.
हजुर।
म पनि कहिलेकाहीँ मात्रै जान्छु, like every few years, not very often, but I wish to go more.
Okay.
म पनि कहिलेकाहीँ मात्रै छ, अब 3 वर्ष भयो म लास्ट गएको।
हजुर। अब तपाईँहरू तिनैजनालाई मैले एउटा क्वेसन सोध्न चाहेँ होइन, यो सिसेक्पा तङ्नामको सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के छ तपाईँहरूलाई?
Yeah. So सबै फ्यामिली फ्रेन्डहरू भेट्न it's probably my favorite, because usually throughout the year त त्यति भेट हुँदैन, and this is the one day of the year सबैजनालाई भेट हुने, हाई हेलो भन्ने, it's good.
Yeah, same. I think त्यो पनि अनि also हाम्रो कल्चर पनि छ डिस्प्लेमा। I think that's really good to keep it going. Yeah.
Okay.
Yeah, same. It's Limbu culture राम्रो. Like, it's good to see Limbu culture. अनि साथीभाइ पनि भेट्न।
हजुर। 2026 को सिसेक्पा तङ्नाममा चाहिँ मानिसहरूको धेरै नै ठुलो भिडभाड मैले देखिरहेको छु भने यहाँ स्टलहरू पनि मैले प्रशस्तै मात्रामा यहाँ देखिरहेको छु। साथीहरू, आजको सिसेक्पा तङ्नामकै लागि भनेर नेपालबाट आउनुभएको छ गायक लक्ष्मण लिम्बू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, अब तपाईँ सिसेक्पा तङ्नामकै लागि चाहिँ नेपालबाट युके आउनुभएको छ, कस्तो पाउनुभयो त आजको कार्यक्रम?
एकदमै एकदमै बिल्कुलै अब एउटा बेलायत जस्तो ठाउँमा है, परदेशमा हामी जस्तो कलाकारहरूको लागि चाहिँ एकदमै सपनाको देश हो है। यस्तो ठाउँमा मलाई एउटा मौका दिनुभयो यहाँ हाम्रो किराँत याक्थुङ चुम्लुङ लगायत हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत हाम्रो याक्थुङबाहरू जति पनि हुनुहुन्छ, आदाङबा आदाङमाहरूले विशेष ठाउँ दिनुभयो, एकदमै रमाइलो लाग्यो हजुर है। यो बिल्कुलै फरक पनि, जस्तै अरू ठाउँ पनि गइएको थियो, जस्तै हङकङ गएको छु म, तर हङकङभन्दा यहाँ बिल्कुलै फरक र हाम्रो नेपालभन्दा पनि फरक, देशै फरक है। एकदम रमाइलो लागिरहेछ। समयले पनि एकदमै, मौसमले पनि धेरै राम्रो साथ दिएछ, त्यही भएर म चाहिँ एकदमै खुसी छु हजुर है, हर्षित छु, एकदम बिल्कुल नयाँ अनुभव लाग्यो।
हजुर, अब आज तपाईँले यसरी युकेमा आएर सेलिब्रेसन गर्दै गर्दा यो सिसेक्पा तङ्नामको महत्त्व चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त धेरै छ यसको उयोहरू है, विशेषताहरू, तर जति अब हामी सानोमा थाहा पाए अनुसार चाहिँ यो चाहिँ अब होइन साकाल्जा है, जस्तै साकाल आइज अनिकाल जा भनेर खेदाउँथ्यौँ हामी, डङडङ राति सङ्क्रान्ति भन्दै होइन। बिल्कुल अब नेपालमा अहिले पनि अब पानीहरू परिरहेको हुन्छ, अनेक हुन्छ है, त्यसमा हामीले सानोमा चाहिँ खेदाइरहेको हो। अब यहाँ चाहिँ कस्तो भने दसैँ आउनु आँटेको जस्तो त्यो मौसम के होइन, बिल्कुलै फरक मौसम। र अत्यन्तै अब यसको चाहिँ विशेषता अब अघि पनि अब झाँकी देखाउनु भयो हाम्रो नरेश जी हुनुहुन्थ्यो होइन, अब उहाँ पनि एकदमै चर्चित सेलिब्रेटी हुनुहुन्छ, उहाँहरूले देखाउनु भएको थियो यो चाहिँ एकदमै गाउँघर झल्किने के। अनि त्यसले गर्दाखेरि अब हामीले सानोमा जुन किसिमले देख्यौँ तर त्यति धेरै अध्ययन त गर्न पाएको छैन होइन, तर यति चाहिँ हो। अब हामी हरियो परियो जुन किसिमको अन्नबालीहरू चाहिँ अब अहिले फुल्ने फल्ने समय हो कि, यसले गर्दाखेरि मानव जुन अब सुरुवातमा चाहिँ अब चाहिँ हामी बाँचियो होइन, अब हामी बाँच्छौँ, बाँच्नुपर्छ, ती कुराहरू चाहिँ दर्शाउँछ भन्ने हो यो सिसेक्पा तङ्नामले होइन।
वेम्बलीबाट आउनुभएको मिस्टर ली, तपाईँको साथीहरूले मुख्य गेटमा पर्खिरहेको जानकारी गराउन चाहन्छु।
अब यहाँबाट चाहिँ हरियो परियो आउने बित्तिकै एउटा जीव जनावरलाई पनि हर्ष उल्लास हुन्छ के, यसको चाहिँ विशेष त्यही भन्ने चाहिँ मैले जतिसम्म सुनेको छु होइन,
चाँडोभन्दा चाँडो तपाईँ मुख्य गेटमा पुगिदिनु होला। मिस्टर ली फोटोग्राफर,
हजुर।
मैले सुनेअनुसार चाहिँ त्यही नै हो।
उहाँ वेम्बलीबाट आउनुभएको रहेछ।
साथीहरू, आजको सिसेक्पा तङ्नाममा चाहिँ अर्को एकजना धेरै नै ब्युटिफुल लिम्बुनी हुनुहुन्छ।
रुक्साना लिम्बू, राजेन्द्र केरुङ
तपाईँको परिचय दिनु त।
हजुर नमस्ते, मेरो नाम समिना लिम्बू हो।
र दिपा सुहाङ, तपाईँहरूलाई पनि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
तपाईँ चाहिँ युके आउनुभएको कति भयो?
एक्ज्याक्टली 10 इयर्स भइसक्यो अहिले।
10 इयर्स भइसक्यो।
2016मा आएको म।
लक्ष्मी उपचुङ्गङ,
2016मा है।
8 वर्ष हुँदाखेरि आएको नेपाल।
तपाईँहरू माफ गर्नुहोला, लक्ष्मण,
अहिले म भर्खर जिसिएसई सकाएँ।
हजुर, तपाईँको अब युके बसाइ धेरै नै लामो भइसक्यो होइन?
रुक्साना लिम्बू, दिपा सोहाङ, सोल्टिनीले मात्रै
हजुर।
युकेमा चाहिँ तपाईँलाई के कुरा एकदमै राम्रो लाग्छ?
सुन्नुभयो, उहाँ आइहाल्नुभयो। अनि राजेन्द्र केरुङ, ल उहाँलाई पनि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
सबै थोक राम्रो लाग्छ। I mean, मेरो सबै फ्यामिली यहीँ हुनुहुन्छ अनि सानोदेखि यहीँ हुर्केको, सो सबै थोक नेचुरल जस्तै फिल हुन्छ यहाँ।
हाम्रो नेपालबाट पाल्नुभएका कलाकार चारजना कलाकारहरू हुनुहुन्छ, कृपया तपाईँहरू आइदिनु होला,
हजुर।
अब प्यारेन्ट्स जहाँ हुन्छ अब डेफिनेटली त्यही नै राम्रो हुन्छ है।
हजुर।
हजुर, अब आजको सिसेक्पा तङ्नाम फेस्टिभल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
उभिदिनुहोस्। अनि त्यस पछाडि मैले अघि भने नानीहरू
रमाइलो लाग्यो, आजको वेदर पनि राम्रो छ। हजुर, म युजली एभ्री इयर आउँछु, तर वेदर चाहिँ अलिक नराम्रो हुन्छ, तर आज चाहिँ राम्रो छ।
सुमिना इस्बो, जिना राई, क्रिस्टल राई र जेसी तुम्बाम्फे।
हजुर, तपाईँलाई यो फेस्टिभलको
हजुर।
रुक्साना, हाम्रो रुक्साना नानी कता हुनुहुन्छ?
सबैभन्दा बेस्ट चाहिँ के कुरा लाग्छ?
खानेकुरा, फुडहरू, मान्छेहरू, क्लोदिङ, सबैजना राम्रो देख्नुहुन्छ।
ल अलिक छिटो आइदिनुहोस्।
आफ्नो कल्चरल ड्रेसमा है।
हजुर। हजुर।
हजुर, तपाईँको चाहिँ के छ फ्युचरमा, के प्लान छ त?
मलाई चाहिँ यहीँको युनिभर्सिटी जानु मन छ अनि मेडिसिन पढ्नु मन छ।
पछाडि हाम्रो कलाकार, लोकल कलाकार सुमिना इस्बो, जिना राई,
मेडिसिन।
हजुर।
क्रिस्टल राई र जेसी तुम्बाम्फे, कृपया तपाईँहरू पनि आइदिनु होला।
किन मेडिसिन?
मेरो र मेरो बाबा मम्मीको रहर हो। हजुर।
हाम्रो रुक्सानाको मम्मी
मेडिकल लाइनमा चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ?
मलाई चाहिँ कार्डियोलोजिस्ट हुनु मन छ।
रेखा लावती,
कार्डियोलोजिस्ट।
हजुर।
किन मान्छेलाई बचाउनु मन छ?
तपाईँ पनि हुनुहुन्छ भने कृपया एकैछिन आइदिनुहोस्।
हजुर।
किन भन्नुहोस् त?
Well, म चाहिँ युजली मेरो दुईजना सिब्लिङ्स, सानो भाइ र बहिनी छ, अनि युजली उनीहरू अलवेज बिमारी, जहिले बिमारी
हाम्रो रुक्सानाको मम्मी तपाईँ पनि यहाँ कतै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोस्।
हो।
हुनुहुन्छ। I mean, त्यति साह्रो चाहिँ होइन, जस्ट कहिले कहिले बिमारी भइरहेको हुन्छ, किनभने सानो छ नि त उनीहरू।
ठिकै छ, उहाँहरू नाच्दै हुनुहुन्छ भने समस्या छैन।
हजुर।
सो युजली म हस्पिटल लग्छु अनि लाइक ट्रान्सलेटहरू गरिदिन्छु, अनि त्यो मलाई चाहिँ I like that.
हाम्रो नानीहरू सुमिना इस्बो, डिना राई, क्रिस्टल राई,
त्यो लाइक हस्पिटलको यो नेचरहरू सबै मनपर्छ मलाई।
भनेपछि एउटा आफ्नो सिब्लिङको लागि तपाईँ हस्पिटल जाँदा जाँदा चाहिँ तपाईँको चाहिँ एउटा फ्युचरमा गएर पनि मेडिकल लाइनमै के गर्छु भन्ने चाहना
जेसी तुम्बाम्फे, कृपया एकैछिन स्टेजमा आइदिनुहोस्।
हजुर, या डेफिनेटली।
भयो है। हजुर।
ओहो मेरो दाजु,
ल ल ल, गरौँ है, गरौँ।
यता चाहिँ मेरो दाजु है।
ल ठिक।
हाम्रो एकदम दाइको युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। भीम मगर छ होइन दाइ?
हजुर हजुर।
भीम मगर छ है।
आजको सिसेक्पा तङ्नाममा चाहिँ कस्तो पाउनुभयो, कतिको रमाइलो भयो?
यो चुम्लुङदेन यो हामी सबै लिम्बूहरूले लिएको हो र यो पालको एकदमै बेहतर लाग्यो, किन भन्दा पहिलोचोटि आउँदा हावा हुन्डरीले उडायो होइन।
हजुर।
अनि दोस्रोचोटि गर्मीले हामी एकदमै प्याकप्याक्ती भएको थियौँ है।
हजुर हजुर।
अनि अर्कोचोटि फेरि पानी परेर यो गाडी फसेको थियो होइन। तर यो पालको चाहिँ हो सबै के अरे मौसमहरूले एकदमै हामीलाई साथ दिएको।
हजुर।
सिने भुमे भन्छ नि, अब चाहिँ माङलाई अलिकति खुसी लाग्यो क्या हो। आजको चाहिँ दिनै कति राम्रो राम्रो क्या, एकदमै राम्रो भयो आजको दिन चाहिँ।
हो।
अनि यो पहिलोचोटि होला यति राम्रो मौसम भएको यहाँ जस्तो लाग्छ मलाई क्या। अनि
भनेपछि समग्र हिसाबमा प्रकृतिले चाहिँ राम्रो साथ दियो आजको दिनमा।
आजको दिन। अनि यो पाल चाहिँ क्या धेरैचोटि चाहिँ हामी एकदमै कहिले पानीले भिजेर, कहिले घामले पोलेर, कहिले हावाले उडाएर होइन, यो पाल चाहिँ एकदमै खुसी।
यो पाल, हजुर। हजुर हजुर।
तर यसै पाल चाहिँ अलिक कम्ती आउनुभयो कि के हो हाम्रो,
मैले अघि पनि सोधेँ एक दुईजनालाई, उहाँहरूले भन्नुहुँदै थियो पोहोर जति चाहिँ अलि आउनु भएन कि भन्दै हुनुहुन्थ्यो।
त्यस्तै लाग्यो सायद, या फुटबलले गर्दा हो, या त्यो पहिलेकै त्यो मौसमले डराएर हो कि हो, या योभन्दा अगाडि एकदमै अहिले गर्मी थियो नि होइन, अब त्यसले पनि हो कि, तर यो पालको मौसम चाहिँ आम्मामा घर जानै मन लागिरहेको छैन।
हजुर हजुर
हेर्नु न कस्तो रमाइलो, तर कम्ती कम्ती हुँदै गयो अब समय।
हजुर। तपाईँलाई यो फेस्टिभलमा चाहिँ आउँदाखेरि कस्तो फिल गर्नुहुन्छ तपाईँ?
एकदमै यो त कहिले पनि मैले मिस गरेको छुइनँ होइन। यो चाहिँ अब हामीले अब यो ठाउँमा आफन्तहरूसँग टाढा टाढाकोहरूसँग भेट हुने होइन, यो मिस गर्न पनि मन पर्दैन मलाई चाहिँ होइन। एकदमै हजार काम छोडेर भए पनि हामी आउँछौँ क्या यसमा चाहिँ।
हजुर, भनेपछि अब युके जस्तो ठाउँमा मान्छेहरू प्रायः बिजी नै हुनुपर्ने अवस्था छ होइन?
एकदम हजार काम
त्यो हिसाबमा पनि चाहिँ मान्छे व्यस्त भएकोले गर्दा एकअर्कामा भेट्ने एउटा थलोको रूपमा पनि तपाईँ लिनुहुन्छ।
एकदमै यो चाहिँ हजुर, यो चाहिँ अब भेट्ने ठुलो ठाउँ हो क्या यो चाहिँ होइन।
हजुर
अब यस्तो व्यस्त अब कहीँ गएर भेट्न सकिने अवस्था हुन्न। अब यहाँ चाहिँ अनि आफन्त भेट्नुलाई आतुर हुन्छ यहाँनिर हेर्नु न।
हजुर। तपाईँ युके बस्नुभयो कति वर्ष भयो?
2006देखि हो,
2006देखि कन्टिन्यू यहीँ हुनुहुन्छ, 20 वर्ष भइसक्यो।
एकदमै यहीँ नै छु, 20 वर्ष भइसक्यो।
नेपाल जानु कतिको मन लाग्छ?
नेपाल जानु एकदमै मनपर्छ होइन। अब नेपाल गएपछि फेरि आउन पनि मन पर्दैन होइन।
हजुर।
फेरि उता गयो उतै रमाइलो, यता आयो यतै रमाइलो होइन। यहाँ आएपछि फेरि हाम्रो बानी परिजान्छ। तर नेपाललाई चाहिँ एकदमै धेरै माया लाग्छ अनि फर्केर आउँदा रुन मन लाग्छ।
हजुर हजुर
रमाइलो छ हाम्रो नेपाल एकदमै होइन। तर के गर्नु, हामी त अब बाजे बराजुहरूको एउटा के अरे पौरखले भनौँ या वीरताले भनौँ या हामी यहाँ ठाउँमा छौँ, खुसी पनि लाग्छ।
हजुर।
हामी उता बस्नु कि यता बस्नु भइरहेछ। मलाई युके मनपर्छ, नेपालको धेरै माया लाग्छ फेरि।
हजुर।
हजुर
अब जस्तो तपाईँलाई नेपाल धेरै मनपर्छ भन्नुभयो होइन, नेपाल जाँदाखेरि चाहिँ हाम्रो मन अलिकति फुरुङ्ग भएर आउँछ होइन?
हजुर, एकदमै फर्किने बेलामा रुन मन लाग्छ,
हो, नेपालबाट युके आउने बेलामा चाहिँ कतिको भारी हुन्छ मन
एकदमै भारी हुन्छ। एक हप्ता त म बोल्नै मन पर्दैन होइन।
है?
फेरि अब आफ्नो ड्युटी जाने आउने थालेपछि अनि बानी परिहालिन्छ।
चल्नै पर्यो होइन? हजुर।
तर नेपाललाई हामी कहिले पनि भुल्दैनौँ। जे होस् होइन, अब हाम्रो अब
भित्र मुटुमा चाहिँ बाँधेर राख्नु परेको छ है?
एकदमै नेपाललाई चाहिँ कतिले भन्नुहुन्छ होइन, यतै राम्रो, तर नेपाललाई भुल्नै सकिँदैन। अब यहाँ जस्तो के अरे त्यहाँ पनि हाम्रो जागिर पाए यहाँभन्दा त्यता राम्रो लाग्छ मलाई त।
हो, अलिकति विकास हुने र अलिकति रोजगारी हुने हो भने त धेरै राम्रो छ है।
हजुर, त्यतै राम्रो छ आफ्नो नेपाल, धेरै सुन्दर छ, माया लाग्छ। साँच्चै होला, हामी 20 वर्ष अब करिब नाङ्नु पनि आँट्यो होला, 2006देखि हामी आएको होइन।
अहिले 26, 20 वर्ष भनौँ।
तर पनि नेपाल हप्ता 2 हप्ता धेरै भयो भने 3 हप्ता गइन्छ होइन, र पनि माया लाग्छ, मनै मान्दैन, के गर्ने यस्तै छ।
पुग्दै पुग्दैन हो, कहिले काहीँ गइन्छ र पनि मन भरिँदैन।
मरिँदैन किनभने होइन यस्तो नि त, अब नेपालमा धेरै बेर बसेको भए त लु छोड्न सकेन भने 2 हप्ता जाँदा पनि छोड्न मन लाग्दैन नेपाल, तर के गर्नु बाध्यता होइन।
हो, एकदमै
हामी फेरि यहाँ के अरे आफ्नो राइटले पनि आएको छौँ होइन त यहाँ, त्यो नै अब ऊ लाग्छ होइन, गर्व लाग्छ होइन।
हो, गर्वको कुरा त्यो पनि हो। हो। साथीहरू, 2026 को सिसेक्पा तङ्नामकै लागि भनेर नेपालबाट आउनुभएको कलाकार तथा मिडियाकर्मी राजेन्द्र केरुङजी चाहिँ मसँग हुनुहुन्छ। राजेन्द्रजी, यहाँलाई मेरो भ्लगमा स्वागत छ।
सर नमस्ते, भीम मगर भ्लगमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
समग्रमा यो जुन आज सिसेक्पा तङ्नाम, यो सिसेक्पा भनेको चाहिँ जस्तै लिम्बू भाषामा साउनलाई सिसेक्पा भनिन्छ अनि साउनको 1 गतेलाई चाहिँ साउने सङ्क्रान्तिको रूपमा सिसेक्पा तङ्नाम मनाइन्छ। अनि यहाँ बेलायतमा चाहिँ जुलाई आज 11 अर्थात् जहिले पनि जुलाईको दोस्रो सातामा चाहिँ मनाउने चलन रहेछ।
सूर्यहङ लिम्बू, सूर्यहङ लिम्बू कता हुनुहुन्छ? आकाश राईको टेन्टमा गइदिनु होला।
त्यसैको यो दिनमा छौँ आज हामी, किराँत ताक्थुङ चुम्लुङले आयोजना गरेको।
आकाश राईको टेन्टमा सूर्य लिम्बू गइदिनु होला प्लिज।
अत्यन्तै व्यापक बेलायतवासी सम्पूर्ण लिम्बू दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित हुनुभएको छ।
अनि यहाँ एउटा आइफोन, ग्रे कलरको आइफोन आएको छ, पछाडि तिनवटा क्यामेरा छ जस्तो छ।
आफ्नो संस्कृतिको रक्षाको लागि, संस्कृतिको पुनरुत्थानको लागि खुसी लागेको छ।
आइफोन हो, तर कति मलाई थाहा भएन, अलिक सानो छ।
अब यसमा चाहिँ आफै पनि सरिक हुने अवसर पाइयो।
हामीले भेटेका छैनौँ। यदि तपाईँहरूको फोन हराएको छ भने कृपया।
धन्यवाद छ, तपाईँहरू पनि आउनुभयो।
हजुर, तपाईँले भनिहाल्नुभयो यो साउने सङ्क्रान्ति अथवा चाहिँ साउन महिनामा मनाइने एउटा लिम्बूहरूको एउटा चाड भन्नुभयो होइन?
हजुर हजुर, एउटा चाड अवश्य सर, प्लिज।
यसको मेन विशेषता चाहिँ के छ?
अब अघि पनि मैले भने जस्तै साउने सङ्क्रान्तिलाई चाहिँ हामीले विशेष यो सिसेक्पा तङ्नामको रूपमा मनाउने चलन छ। अब यसमा चाहिँ विशेष खासमा यो महिनामा चाहिँ जस्तै अब हरेक मानिसहरूको घर घरमा चाहिँ अनिकाल चाहिँ लागेको हुन्छ अथवा अनिकाल अथवा खान नपाउने हैन, भोकमरीको त्यो अवस्थाको कारणले त्यो चाहिँ भोकमरीलाई अर्थात् त्यो अनिकाललाई चाहिँ खेदाएर अथवा अनिकाल चाहिँ घर घरबाट नाङ्लो ठटाएर चाहिँ हटाउने, त्यसपछि लिएर अनि त्यसमा फेरि सहकाल आउने अथवा सहकाल माग्ने, राम्रो दिन आओस् भनेर कामना गर्ने भनेर यो गर्न थालिएको।
ल मनमुरादहरू, यो वर्षको सिसेक्पा तङ्नाम 2026 यहीँ आएर अन्त्य भएको जानकारी गर्न चाहन्छु।
अब यो सुरुमा चाहिँ यो एउटा मनाहाङ हैन भन्ने एउटा
यदि तपाईँहरू स्टेज नाच्न चाहनुहुन्छ भने कोकटेलको गीतहरू लाउन सकिन्छ, होइन हामीलाई रात पर्यो अब घरतिर जान्छु भन्नुहुन्छ भने पनि ठिकै छ।
राजाले चाहिँ यो प्रारम्भ गरेको भन्ने एउटा मिथकहरू पाइन्छ। जतिखेर चाहिँ एकदमै अब भोकमरी थियो, पछि सबै भोकमरी भएको अवस्थामा चाहिँ उनी तागेरा निवाफुमाङ अर्थात् त्यो चाहिँ हामीले चाहिँ ईश्वरलाई माङलाई चाहिँ तागेरा निवाफुमाङ भनेर भनिन्छ।
फेरि अर्को साल भेटौँला हामी। Thank you.
अनि तागेरा निवाफुमाङसँग प्रार्थना गरेर अथवा तागेरा निवाफुमाङले चाहिँ अब आफ्ना प्रजाहरूलाई चाहिँ यो घर घरमा यसरी चाहिँ यो अब यो अनिकाल खेदाउने काम गर्नु, अनि त्यसपछि लिएर सकाल माग्नु, जसले गर्दाखेरि भोकमरी हट्छ र मानिसहरूमा चाहिँ एउटा सबैमा एउटा धनधान्य चाहिँ प्राप्त हुन्छ, मिल्छ भन्ने त्यो एउटा मिथकको कारणले त्यो गर्न थालिएको हो।
भीम दाई, भीम दाजु, कोकटेलको म्युजिक छ भने यसो एक जोडा लगाइदिइहाल्नुहोस् एकैछिन, छैन भने ठिकै छ।
र त्यसैको निरन्तरता स्वरूप चाहिँ आजपर्यन्त यो चाहिँ सिसेक्पा तङ्नाम विश्वभरि विशेष लिम्बूहरूले मनाउँदै आएको छ।
दाइ, अब तपाईँले चाहिँ यो एकदमै ठुलो च्याब्रुङ बोक्नु भएको छ होइन, यो चाहिँ एकदमै साइजमा त धेरै ठुलो छ त,
हजुर, यो चाहिँ हाम्रो योभन्दा धेरै ठुलो साइज पनि हुन्छ।
अझै ठुलो हुन्छ?
तपाईँको यसको लागि चाहिँ तपाईँले प्रश्न गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो त अझै हाम्रो सानो हो होइन, योभन्दा ठुल्ठुलो पनि हुन्छ, तर जस ठाउँ अनुसार चाहिँ यो च्याब्रुङ हुन्छ हाम्रो चाहिँ।
हजुर,
हजुर हजुर हजुर, साइज फरक हुन्छ।
ठाउँ अनुसार चाहिँ च्याब्रुङको साइज फरक हुन्छ।
हजुर
यो त मैले अलि अनौठै सुने होइन।
हजुर हजुर हजुर।
यो च्याब्रुङ चाहिँ तपाईँहरूले कहिले कहिले चाहिँ प्रयोग गर्नुहुन्छ अथवा बजाउनुहुन्छ?
यो च्याब्रुङ चाहिँ हाम्रो खासमा चाहिँ अब नेपालीमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो जुन हाम्रो नयाँ घर बनाइछ त्यसमा चाहिँ हिङ थाङ थाङ भन्छ होइन, त्यसलाई चाहिँ अब उद्घाटन है, त्यो घर फिनिसिङ गरिसकेपछि हाम्रो चाहिँ यो च्याब्रुङ उद्घाटन गरेर चाहिँ बजाउने हाम्रो चलन छ।
हजुर।
र हाम्रो मेन चाहिँ बिहा हुँदो हाम्रो जस्तै आज सिसेक्पा तङ्नाम भयो होइन, त्यस्तो हुँदो हाम्रो रमाइलो अथवा कुनै हाम्रो गेस्टहरूलाई अलिकति इन्भाइट गऱ्यौँ र उहाँहरूलाई स्वागत गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ यो च्याब्रुङले पनि एउटा स्वागत हुने उहाँहरूलाई चाहिँ अलिकति जानकारी जनाउँछ। हजुर हजुर, हामीहरू त्यो बजाउँछौँ, जुन हाम्रो चाड आउँछ त्यतिखेर चाहिँ हामी चाहिँ बजाउँछौँ।
त्यो बेलामा तपाईँहरू बजाउनुहुन्छ?
हजुर, त्यो चाहिँ।
हजुर। अहिले हाम्रो छेउमा चाहिँ मजाले धान नाच नाचिराख्नु भएको छ। यो धान नाच चाहिँ कस्तो प्रकारको नाच हो?
धान नाच चाहिँ हाम्रो यो परम्परा हो, हाम्रो पुर्खादेखि चलिआएको एउटा नाच हो।
हजुर। हजुर
यसलाई के भन्नु, अब हाम्रो लिम्बुवानको चाहिँ एउटा संस्कृति भनौँ न, त्यो हो।
हजुर, सांस्कृतिक धरोहर हो।
अनि हामीले धरोहर हो। अनि हामीले यी धान नाच मार्फत चाहिँ हामी सबै कुरो हाम्रो गाथाहरू गाउँछौँ, दुःख सुख।
आफ्नो एउटा चाहिँ भन्न नसकेको कुराहरूलाई अभिव्यक्ति गर्ने एउटा माध्यमको रूपमा चाहिँ प्रयोग गरियो पहिला पहिला है।
माध्यम पनि हो। हो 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 हो। अनि हाम्रो गाथाहरू गाउँछौँ, यसरी गाउँछौँ कि हामीले दुःख पाएथ्यौँ कि सुख पाएथ्यौँ कि, अर्थात् आज हामी भेट भयौँ, हामी खुसीले भेट भयौँ कि दुःखले भेट भयौँ कि सुखले भेट भयौँ कि, सबै कुरोहरू हामी यहीँ गाउँछौँ। अनि हामीले
भनेपछि एक किसिमले भन्ने हो भने धान नाचमा चाहिँ समग्र कथा नै सेयर हुन्छ।
कथा नै सेयर हुन्छ, हाम्रो कथा नै सेयर हुन्छ। आफ्नो आफूले आफूभित्र भएको सबै कुरोहरू सेयरिङ गर्ने ठाउँ हो धान नाच भनेको। त्यस्तो ठाउँ, त्यस्तो एकदमै ठुलो महत्त्व छ यसको।
एकदमै ठुलो। हजुर, भनेपछि एकदमै ठुलो महत्त्व रहेछ यसको। तर अब भाषा नबुझ्नेले त अब एउटै लय मात्रै हामी सुन्छौँ होइन, तर भित्रभित्र यहाँनिर सागर छ है।
यस, ओ यस, यो चाहिँ एउटा के भन्नु तपाईँको एउटा ठुलो सागर नै हो क्या तपाईँको नि। यसमा चाहिँ यति ठुलो यति धेरै कुरोहरू हुन्छ कि दुःख सुख सबै कुरो त्यहीँभित्र हुन्छ क्या तपाईँको नि, त्यस्तो छ।
जस्तै एउटा चराले एउटा गीत मार्फत आफ्नो दुःखहरू साट्ने, एउटा सुखहरूमा रमाउने गर्छ भने एउटा लिम्बू समुदायले चाहिँ धान नाच मार्फत आफ्नो सम्पूर्ण कुराहरूलाई चाहिँ सुख दुःख बाँड्ने र प्रस्तुत गर्ने गर्छ भन्दा फरक पर्दैन।
ओ एक्ज्याक्टली, एक्ज्याक्टली, पर्दैन, एक्ज्याक्टली। अनि हामीले धान नाचबाट नै सबै कुरो हामीले चाहिँ एक आपसमा आदान प्रदान गर्छौँ क्या। हामी कस्तो छौँ, के थियौँ, कहाँ थियौँ, अनि हामी कसरी आयौँ, हामी के गर्दैछौँ, हामी कसो गर्छौँ अब, अनि छुटेपछि हामी के गर्ने, आज भेट भयौँ होइन, अनि भोलि छुटेपछि के गर्छौँ, अनि कहिले भेट हुन्छौँ, कहाँ भेट हुने, सबै यहीँनिर हुन्छ।
हस्, thank you so much.
Thank you.
यहाँहरूले देखिराख्नु भएको छ यो चाहिँ लिम्बू समुदायको एकदमै प्रचलित नाच च्याब्रुङ नाच र यसलाई केलाङ पनि भनेर भनिन्छ। यहाँ चाहिँ सबैजना यसरी घेराबद्ध भएर चाहिँ नाच्ने गरिन्छ। साथीहरू, किराँत याक्थुम चुम्लुङ युकेको प्रेसिडेन्ट हुनुहुन्छ कमला लिम्बूजी, यहाँलाई स्वागत छ मेरो ब्लगमा।
धन्यवाद हजुर।
अब हामीले हेर्ने हो भने जस्तो अब विभिन्न सङ्घ संस्थाहरू चलाउनु भनेको निकै नै गाह्रो कुरा हो होइन। यसमा विशेष गरी भनौँ न छोरै मान्छेहरूले चाहिँ चलाइराख्नु भएको छ, तर तपाईँ एकजना चाहिँ महिला भएर पनि यति ठुलो संस्थालाई चाहिँ लिड गरिराख्नु भएको छ, कतिको गाह्रो छ?
गाह्रो भन्ने शब्द चाहिँ अब कुनै पनि कामहरू गर्नको निमित्त, एउटा जिम्मेवारी वहन गर्नको निम्ति सजिलो कुरा त हुँदैन होइन। तर पनि जति पनि मलाई आफ्नो हाम्रो विशेष गरी मेरो पर्सनली मेरो शुभचिन्तक भन्दा पनि Kirat Yakthung Chumlung UK as a whole society अर्गनाइजेसनको शुभचिन्तक जति हुनुहुन्छ उहाँहरूले हाम्रो समुदाय र कम्युनिटीको लागि भलो चाहनुहुन्छ र उहाँको साथ र सपोर्टले गर्दाखेरि जति च्यालेन्जेसहरू आए पनि सहज किसिमले अहिलेसम्म एड्रेस गर्नको लागि उहाँहरूले धेरै कुरामा सपोर्ट गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु।
हजुर, अहिले हामी युकेको केन्टमा छौँ र हामीले सुनेअनुसार चाहिँ यो सबै एरिया चाहिँ याक्थुम चुङलुङले नै चाहिँ संस्थाको नाममा किनेको भनेर पनि हामीले सुन्यौँ। यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
एब्सोल्युटली हो, यो केवाइसी युकेकै एज एन अर्गनाइजेसनकै अन्डर रजिस्ट्रेसनमा किनेको, पर्चेस गरेको ल्यान्ड हो। यसमा चाहिँ हाम्रो याक्थुङ कम्युनिटी, विशेष गरी किराँत याक्थुङ चुम्लुङ युकेका मेम्बर्सहरू र बाहेक अन्य हाम्रा दाताहरू पनि हुनुहुन्छ, कन्ट्रिब्युटर्स, उहाँहरूको एउटा साथ र सपोर्टले गर्दाखेरि नै सेक्योर गरेको ल्यान्ड हो।
हजुर, यो ल्यान्ड चाहिँ कहिले लिनुभयो अनि यसको एरिया कति छ?
ल ठक्कै भन्दाखेरि मलाई अब अहिले तपाईँले इयर चाहिँ मलाई एक्ज्याक्टली अहिले भन्नुपर्दाखेरि इयर मलाई अहिले भन्यो भने मैले गल्ती भन्छु होला, तर किन 25 एकर्स हो यो ल्यान्ड चाहिँ हाम्रो।
25 एकर्स।
हजुर।
जस्तो तपाईँ एउटा महिलाले चाहिँ लिडरसिप गरिराख्नु भएको छ होइन, अब कतिपय महिलाहरू चाहिँ अब अगाडि बढ्न चाहिँ आउन चाहनुहुन्न होइन, अलिकति अप्ठ्यारो मान्नुहुन्छ।
हजुर।
तपाईँ एउटा चाहिँ एउटा लेडी लिडरसिपको हिसाबमा र तपाईँको एक्सपिरियन्सको हिसाबमा अन्य महिला दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले मलाई जहाँसम्म लाग्छ हो, एकजना महिला भएर धेरै च्यालेन्जेसहरू हुन्छ भन्ने कुरा हामीले विश्वास मात्र होइन, कतिवटा कुरामा विटनेस गरिरहेछौँ। तर म चाहिँ किराँत याक्थुङ चुम्लुङको संस्थापक सदस्य हो।
संस्थापक सदस्य युकेको।
युकेको। सो 2003मा इस्टाब्लिस गर्दाखेरि हामी नै थियौँ। 21 वर्षपछि मैले अहिले लिडरसिपको यो रोल निभाउने सम्म एउटा स्टेजमा आइपुगेको छु होइन। च्यालेन्जेसहरू धेरै आए, तर अहिले मेरो आफ्नै एक्सपिरियन्सको कुरा गर्नुपर्दा धेरै समयहरू अहिले डिफ्रेन्ट भएको छ। धेरै कुराहरू हामीले अब within our society, within our community पनि धेरै हाम्रा भनौँ न समुदायका व्यक्तिहरू, व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनी सबैजना भनौँ, उहाँहरूको मानसिकतामा अलिकति चेन्जेस छ। सायद त्यो एजुकेसनले गर्दा हुनसक्छ होइन। तर म चाहिँ महिला भनेर हामी सक्दैनौँ, हामी सक्षम छैनौँ अनि हामीलाई सपोर्ट गर्दैन भन्ने कुरा चाहिँ जति अब पास्टमा त्यस्तो खालको आफूलाई फिलिङ्स अनुभव थियो होला, तर मलाई चाहिँ के भन्छु भने हाम्रो दिदीबहिनीहरू अहिले धेरै कुरामा एडभान्स हुनुहुन्छ, प्रोफेसनली र पर्सनली। उहाँहरूले गर्नु नसक्ने भनेको खासै केही छैन। अब जसको पनि स्ट्रेङ्थ भनेको आफ्नो एरियाजमा हुन्छ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्। त्यही भएर उहाँलाई चाहिँ म चाहिँ अब if you are well motivated, if you are focused, main focus के हो, किन चाहिँ यो संस्थामा चाहिँ म लिडरसिप रोलमा आएर के अरे आफ्नो के अरे संस्थाको कम्युनिटीको लागि के कन्ट्रिब्युट गर्न चाहन्छु भनेर कसैले भन्छ भने उसको चाहिँ मनबाट नै आफ्नो कम्युनिटीप्रतिको एउटा सम्मान, सद्भाव र होइन एउटा झुकाव हुनु जरुरी छ।
एकदम।
र बेस्ट इन्ट्रेस्टको लागि गर्छु भनेपछि जसैले पनि गर्न सक्छ जस्तो लाग्छ। मन चाहिँ स्वच्छ हुनु पर्यो, निस्वार्थ भावनाले समाजसेवा गर्छु भनेर आउनु पर्यो।
हजुर। अब जस्तो तपाईँले चाहिँ यति ठुलो कार्यक्रमलाई चाहिँ एउटा तपाईँको नेतृत्वमा चाहिँ सम्पन्न भयो होइन?
हजुर।
सिसेक्पा तङ्नामको महत्त्व चाहिँ के रहेको छ?
हाम्रो विशेष गरी याक्थुङ लिम्बू कम्युनिटीको लागि, समुदायको लागि एकदमै महत्त्वपूर्ण चाड हो। हाम्रो पुर्खादेखि हामीले मान्दै आएको यो चाहिँ साउन महिनातिर, तर प्राय मान्छेले साउने सङ्क्रान्ति जस्तै हो भन्दाखेरि साउनकै वरिपरि हामीले मनाउने एउटा, तर भिन्नै मान्यतामा चाहिँ हाम्रो लिम्बू समुदायले, याक्थुङ समुदायले मान्दै आएको चाड हो यो। हामीले अनिकाल जाओस् होइन, अब चाहिँ सबै कुरा हामीलाई राम्रो भयो है भनेर एउटा के अरे प्रकृतिलाई पूजा गरेर चाहिँ धन्यवाद दिने एउटा होइन, सुख शान्ति समृद्धिको शुभकामना आदान प्रदान गर्ने, जति भएको बाली नालीहरू पाकेका फलहरू चाहिँ जम्मा पारेर चाहिँ हामीले पूजा गर्ने एउटा त्यो एउटा इभेन्टको रूपमा, एउटा चाडको रूपमा हामीले हाम्रो लिम्बू समुदायले पुर्खादेखि नै मान्दै आएको एउटा चाड हो।
अब तपाईँ एउटा लिम्बुनी, लिम्बू कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ होइन? अब अहिले हेर्ने हो भने चाहिँ लिम्बू गरगहना होइन, ज्वेलरीले चाहिँ पुरै ढाक्नु भएको छ। धेरै नै यो लिम्बुनी भइसकेपछि के धेरै नै गहना लाउनु पर्ने हुन्छ कि?
यो गहना धेरै थोरै भन्दाखेरि पनि हाम्रो ऐतिहासिक रूपमा हाम्रो प्रचलनमा लाउँदै आएको गहना हो। त्यो बाहेक मैले कुनै पनि थप गहना लगाएको छुइनँ। हाम्रो पुर्खा बोजूहरू, बाजे होइन, बाजे बोजू भनौँ न, पुर्खाहरूले जस्तो किसिमको गहनाहरू लाउनु भयो, त्यो ट्रेडिसन पास गर्दै आउनुभयो, त्यही गहनाहरू लगाएको छु।
यो गहनाहरू के के हो त?
हाम्रो पहिचान हो।
हजुर, यो गहनाहरू के के रहेको छ? त्यो गहनाको पनि थोरै थोरै नाम भनिदिनु न।
अब गहना नाम त अब यसलाई के अरे सुनको फुल, शिरबन्दी होइन, फुल, सुनको फुल, हजुर, साम्याङफुङ भन्छ।
सुनको फुल, सुनको फुल,
अनि अब यसलाई शिरबन्दी, अब ढुङ्ग्री त भइहाल्यो, बुलाकी भयो, चेप्टे सुन, हजुर, अनि कण्ठा, अनि यहाँ चन्द्रहार हो।
शिरबन्दी भइहाल्यो, चेप्टे सुन निकै ठुलो हुँदो रहेछ है कण्ठा। हजुर, अनि अझै छ। ए चन्द्रहार। अब अन्त्यमा चाहिँ सम्पूर्ण नेपाली युवा युवतीहरूको लागि चाहिँ तपाईँको मेसेज के छ युकेबाट?
अब युवा पुस्ताहरूकै कुरा गर्नुपर्दा किराँत याक्थुङ चुम्लुङ युके एज एन अर्गनाइजेसन, हाम्रो संस्था, हामी एकदम प्राउड छौँ, हामी गर्व मान्छौँ, किनभने हाम्रो युथ कमिटी छ केवाइसी युके वान्छा चुम्बो भनेर हजुरले डिजिटली प्लेटफर्ममा टाइप गर्नुभयो अथवा टिकटकमै भनौँ, फेसबुकमै हजुरहरूले सर्च गर्नुभयो भने सजिलै पाउनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो लिम्बू याक्थुङ भाषा संस्कृतिको निमित्त होइन, त्यसलाई प्रमोट गर्नुको निमित्त धेरै कुराहरू गरिराख्नु भएको छ, एक्टिभिटिज। उहाँहरूले एज एन अर्गनाइजेसन हाम्रो एउटा के भनौँ, एउटा केवाइसी युकेलाई आफूमाथिको सङ्गठन, एउटा संस्था मान गरेर मातृ सङ्गठन नै मानेर उहाँले धेरै कामहरू गरिराख्नु भएको छ, जसले चाहिँ पुस्तान्तरण गर्ने भन्ने जुन चाहिँ KYC UK को मेन अब्जेक्टिभ छ, त्यसलाई चाहिँ उहाँहरूले धेरै कुरामा फेसिलिटेट गराइराख्नु भएको छ। र अब उहाँहरूलाई के भन्छु भने आफ्नो ट्रेडिसनहरू, आफ्नो आइडेन्टिटीसँग हामी प्राउड लिनुपर्छ, but at the same time अरूको कल्चरहरूलाई पनि रेस्पेक्ट गर्न, म्युचुअल रेस्पेक्ट गर्न सिक्छौँ। मैले अघि नै भनेँ, एउटा काइन्डनेस र म्युचुअल रेस्पेक्ट र एउटा इन्क्लुसिभ खालको त्यो एम्बेसडर चाहिँ हुन सकुन् हाम्रो याक्थुङ लिम्बू समुदायका नानीहरू। अनि उहाँले चाहिँ आफ्नो ट्रेडिसनहरू यही यस्तै किसिमको इभेन्ट माध्यम मात्र नभएर अब अहिले भने यहाँ हजुरको ब्लग रहेछ, धेरैले हेर्नुहुन्छ होला। अनि यहीँबाट मैले भन्न चाहेँ, KYC UK वान्छा चुम्बो टाइप गरेर टिकटकमा अथवा उहाँले सोसियल मिडियामा सर्च गरेर चाहिँ उहाँले धेरै एक्टिभिटिजहरू अनि हाम्रो अझै यङ्स्टर्सहरूले, यङ जेनेरेसनका हाम्रा नानीहरूले लर्न गर्न सक्नुहुन्छ।
अन्य सोसियल मिडियामा।